बुवा संसारको एकमात्र यस्तो मान्छे हो जसले यो चाहन्छ कि तपाईलाई आफूभन्दा पनि सफल मान्छे बनोस्। यति मात्र होइन, संसारमा तपाईलाई स्वार्थ बिना माया प्रेम गर्छ कसैले भने ती हुन् आमा बुवा। त्यसैले सधैँ उहाँहरूको सम्मान गर्नुहोस्, किनकि उहाँले आफ्नो सब थोक छोडेर तपाईलाई आफ्नो सब थोक दिनुभएको छ। आफ्नो व्यस्त जीवनबाट थोरै समय निकालेर पनि आफ्नो आमा बुवालाई अवश्य दिनुहोला, किनकि उहाँहरूले तपाईको कुरा त्यति बेला सुन्नुभएको थियो जति बेला तपाई राम्रोसँग बोल्न पनि सक्नुहुन्थेन। यदि आमा बुवा कुनै कुरा लिएर तपाईदेखि रिसाउलान्, त्यो कुराको कहिले नराम्रो मानी आफ्नो मनमा नलिनु, किनकि त्यो रिस होइन, त्यो एउटा आफ्नोपन माया हो। उहाँलाई तपाईको चिन्ता छ। यो एउटा ध्रुवसत्य कुरा हो कि आमा बुवाको पुरा जिन्दगी बित्छ एक छोराछोरीको जिन्दगी बनाउने क्रममा, तर छोराछोरीले यो भनिदिन्छन् कि तपाईले हाम्रो लागि के गर्नुभएको छ। तिनीहरूले त्यो कुरा बिर्सिन्छन् कि संसारमा हजार मान्छे भेटिन्छन्, तर हजार गल्तीहरूलाई माफ गर्ने आमा बुवा कहिल्यै भेटिँदैनन्। साथीहरू, यो कुरा याद राख्नुहोला कि बुवा आफूसँग भएको महसुस कहिल्यै हुँदैन र नभएको महसुस चाहिँ धेरै नै हुन्छ। बुवाको माया ममता फ्रीमा पाइन्छ, त्यसैले होला बुवा नाताको कुनै सम्मान गर्दैनन् होला। नत्र भने यो संसारमा हरेक नाताको मूल्य थोरै भन्दा थोरै भए पनि तिर्नै पर्छ। धेरै नाताहरू निभाएको देखे र यो सिके कि आमा बुवा बाहेक दुनियाँमा आफ्नो कोही हुँदैन। जसलाई यो सब कुरा थाहा छ उनीहरू धेरै भाग्यमानी मान्छे हुन्। जसलाई यो सब कुरा थाहा पाउँदा पाउँदै पनि आँखा बन्द गरेर बसेका छन् उनीहरू दुनियाँको सबैभन्दा अभागी मान्छेहरू हुन्। त्यसैले आफ्नो बुवा आमालाई कहिले तुच्छ वचन नलगाउनुहोस्, किनकि उहाँहरू त्यो मान्छे हो जसले तपाईलाई बोल्न सिकाउनु भयो। सधैँ आफ्नो बुवाको सम्मान गर्नुहोस्, किनकि बुवा त्यो रुख हो जसको छायामुनि पुरै परिवार सुखसँग बस्ने गर्दछ। यदि कसैले सोध्छ भने यो नभन्नुहोस् कि बुवा आमा मसँग बस्नुहुन्छ, गर्वका साथ यो भन्नुहोस् कि म बुवा आमासँग बस्छु। साथीहरू, म मान्छु जीवन जिउन त्यति सजिलो छैन, तर यो पनि याद राख्नुहोस् कि जीवनले जे दिएको छ तपाईलाई त्यो धेरैको भाग्यमा छैन। त्यसैले आमा बुवालाई धेरै माया र सम्मान दिनुहोस्। साथीहरू, म भिडियोको अन्तमा यति मात्र भन्न चाहन्छु कि आफ्नो लक्ष्यको साथमा अगाडि बढ्दै जानुहोस्, सफलता प्राप्त गर्दै जानुहोस्। आफ्नो आमा बुवालाई कहिले नबिर्सनुहोस्। तपाईको सफलतामा उहाँको धेरै ठुलो हात छ। साथीहरू, सधैँ सकारात्मक सोच राख्नुहोस्। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म अर्को भिडियो लिएर छिट्टै आउँछु। बाई, शुभ दिन।